नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको जनसरोकार प्रदेशका बजेटमा केन्द्रित रहनेछ। 2072 साल अश्विन 3 गते जारी भएको नेपालको संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापित गरेको छ। सोही संविधान अनुसार साबिकका 14 अञ्चल, 75 जिल्ला, 7वटा प्रदेश र 77 जिल्लामा रूपान्तरण भएको छ भने केन्द्रदेखि तह सब प्रदेश र स्थानीय तह सबै गरेर 761वटा सरकार निर्माण भएको छ र 3 चरणमा सम्पन्न निर्वाचनबाट स्थापित भएका सरकारले स्वतन्त्रता र स्वायत्तता प्राप्त गरेका छन्। सोही अनुसार केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकारले जेठ 15 गते बजेट ल्याएको छ। 15 खर्ब 32 अर्ब 94 करोड 71 लाखको बजेट सङ्घीय सरकारले ल्याएको छ र सङ्घीय सरकारले प्रदेश सरकारको लागि करिब 4.25 खर्ब बजेट विनियोजन गरेको छ। सोही अनुसार प्रदेश सरकारले बजेट ल्याउने तयारी गरेका छन्। विभिन्न प्रदेशमा नीति तथा कार्यक्रम प्रस्तुत भएर केही प्रदेशमा पारित भइसकेको अवस्था छ भने केही प्रदेशमा छलफलकै क्रममा रहेको छ र प्रदेशमा यति बेला बजेटको घनीभूत छलफल भइरहेको छ। बजेटलाई आगामी आर्थिक वर्षको विभिन्न विकास क्षेत्रमा लगाउने अनुमानित बजेटको खाकाको रूपमा पनि लिने गरिएको छ। सोही अनुसार प्रदेश सरकारले आफ्ना विकास योजना, आगामी आर्थिक वर्षका कार्ययोजना लगायत विषयहरू बजेटमा समेटेर बजेट निर्माण गर्ने तयारी गरिरहेका छन्। सोही अनुसार प्रदेशहरूमा घनीभूत रूपमा छलफल भइरहेको छ। सबै प्रदेशले बजेट ल्याउने तयारी गरेका छन् भने स्थानीय तहहरू पनि बजेट ल्याउनका लागि तम तयारीमा बसेका छन्। आज हामी विभिन्न प्रदेशमा केन्द्रित रहनेछौँ। बजेटमा कस्ता योजना समेटिएका छन् र पुराना योजनालाई कसरी प्राथमिकता दिइँदैछ, मुख्य योजनाहरू के के छन्, जनआकांक्षा कस्तो छ लगायत विषयमा हामी विभिन्न प्रदेशहरूमा केन्द्रित रहनेछौँ। यति बेला हामी हाम्रा संवाददाता प्रदेश नम्बर 2 का संवाददाता सुजित झाले प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्न चाहन्छौँ।
यहाँ हामीसँग हुनुहुन्छ आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव। विजयजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
बजेटको तयारी कुन रूपमा यहाँ प्रदेश 2 मा भइरहेको छ?
यो खास गरी बजेटको तयारी भन्दाखेरि हाम्रो अहिले विभिन्न मन्त्रालयहरूलाई जुन सिलिङ दिएछौँ त्यो सिलिङको तयारी गरेर आर्थिक मामला मन्त्रालयमा गइसकेछ र यसमा आर्थिक मामला तथा योजना मन्त्रालयका जति पनि सचिव लगायत ब्युरोक्रेसी छन् र सङ्घ सरकारबाट आएका यो नयाँ सफ्टवेयर भएकोले सङ्घले पनि गाइडेन्स गर्दैछन्, त्यो अनुसार हाम्रो बजेटको तयारी हुँदैछ र 1 गते निश्चित रूपमा सायद 4 बजे अर्थ मन्त्रालयले चिठी पठाइसकेछ, 1 गते 4 बजे बजेट प्रस्तुत हुनेछ। त्यहाँ
चालु आर्थिक वर्षको तुलनामा यसपालिको बजेटको आकार कस्तो होला?
के छ भने सबै प्रदेशका जति पनि प्रदेश छन् त्यसको अहिलेको आकार भन्दाखेरि जुन रूपमा केन्द्रबाट आउनुपर्ने र प्रदेशले आफ्नो रिसोर्सहरू खोज्ने जुन दायित्व छ, संवैधानिक दायित्व छ, त्यसमा पनि कहीँ न कहीँ दुइटैबाट अनब्यालेन्स भएछ। रिसोर्स खोज्नमा पनि अनब्यालेन्स र त्यो अनब्यालेन्स भन्नुको पछाडि कारण के हो भने वो सधैँ केन्द्रलाई दोष लगाएर मात्रै हुनेवाला छैन। तर के छ भने कर्मचारी समायोजन मेन समस्याको कारण भएछ। ब्युरोक्रेसी भएन भने मन्त्रीले नै गरेर कुनै निर्णय नै गरेर त्यो कार्यान्वयन हुने अवस्थामा आउँदैन, किनकि सिस्टम हुन्छ, मन्त्रालयको सचिव चाहियो। अहिले पनि हेर्नुहोस्, खास गरी प्रदेश नम्बर 2 मा 4-5वटा मन्त्रालयको सचिव छैन। मुख्यमन्त्री कार्यालयमा एउटा प्रमुख सचिवजी हुनुहुन्छ र त्यो बाहेक उपसचिवहरू जुन छ नि बाटोमै छ, कहाँ छ। त्यसले यसपालिको मलाई लाग्छ सबै प्रदेश लगायत प्रदेश नम्बर 2 मा पनि कर्मचारीको व्यवस्थापन सही तरिकाले नभएको कारणले गर्दा हामी अलिकता अप्ठ्यारोमा छौँ। तर यो व्यवस्थापन भएपछि प्रदेशको जुन आकारको बजेट छ, मलाई लाग्दैन कि 3 महिनाभन्दा बढी प्रदेश सरकारले काम गर्नुपर्ने। बजेट खर्च गर्नलाई सही तरिकाले बजेट खर्च गर्नलाई 3 महिना गर्यो भने सायद प्रदेशको बजेट सबै सही तरिकाले खतम हुन्छ र 9 महिना प्रदेश सरकार रेस्ट गर्छन्। अवस्था यही हो।
किन यसो भयो होला?
किन यो बजेटको सिलिङ संहिताको भावना अनुसार जुन अहिले छ नि 753 स्थानीय निकाय, स्थानीय निकाय भन्दाखेरि सरकार नै हो त्यो, र 7वटा प्रदेश सरकार र बजेटको जुन सिलिङ छ अहिलेको सिलिङ 15वटामा 15%मा 7 प्रदेश, त्यसमा पनि घटेको छ। प्रदेशको सायद 15% छैन, तर यहाँको अहिले सङ्घको व्यवस्था अनुसार 15%मा 7वटा प्रदेश अनि 2%मा एउटा प्रदेश र 743 53 जुन स्थानीय सरकार छन् त्यो पनि 15%मा। अहिले पनि बजेटको जुन भोल्युम छ नि सिंहदरबार केन्द्रित नै छ। खालि संवैधानिक अलिकता अधिकार दिएर सङ्घको नाउँ दिएर आर्थिक रूपले स्ट्रङ गरेन भने, राजस्वको बँटबारा प्रदेशलाई सही तरिकाले गरेन भने यो सहीमा कहीँ न कहीँ शङ्का उत्पन्न हुन्छ। यो प्रदेश नम्बर 2 ले मात्रै भनिरहेको छैन, आजकल मिडियाले प्रदेश नम्बर 2 ले यो कुरा उठायो त्यो उठायो, सातै प्रदेशको यो भावना हो र सातै प्रदेश त्यसमा एकमत छन् र एक स्वरले उठाइरहेछन् कि यो जुन बजेटको बाँटबारा हो कम्तीमा प्रदेशमा लगभग 30% आउनुपर्ने।
अनि सङ्घले किन यस्तो गर्या होला त? सङ्घको के होला
त्यो त यो के हो भने मैले भने नि यो शङ्का उपशङ्का उत्पन्न भइरहेछ कि सहीमा यो संहितालाई संस्थागत गर्नेतिर लक्षित छन् यो संविधानले कि त्यो संहितालाई नामको संहिता दिने, जनताले के भन्छ भने जनता त त्यति थाहा छैन, जनतालाई चाहिएको हो विकास, जनता त्यति माइक्रो लेभलसम्म जाँदैन। सरकार हो, को हो सरकार? त जनकपुर चुरोट फ्याक्ट्रीको परिसरमा बस्ने नै सरकार हो। अब सबै कुरा यो परिसरभित्रैबाट हुन्छ, यो आशा छन् र यो आशाले गर्दा नै एउटा के हुन्छ भने विद्रोह उत्पन्न हुन सक्छ र शक्तिहरू लागेछन्, त्यस्ता संहिता विरोधी शक्तिहरू त्यसको प्रचार प्रसार गरिरहेछन्।
र त्यसमा के छ?
त्यसमा
राज्य पनि अब सङ्घीय सरकार पनि त्यस्तै लाग्यो,
शङ्का त्यही हो, मैले भने नि शङ्का त्यही हो र यो शङ्का अनुसार यो जुन देखा परेछन् त्यो अनुसार शङ्का गर्नु जायजै हो।
त्यो आधार त हुनुपर्ने हो। त्यो बजेट मात्रै हो कि तपाईँहरू लिन पनि सक्नु भइरहेको छैन?
हेर्नुहोस् के छ भने
खर्च त निकै कम भएको छ नि यसपालि।
खर्चको कारण मैले भने नि अहिले पनि गएर मन्त्रालयमा हेर्नुहोस्, एक साल भइसक्यो। मैले त एकचोटि सदनमै उठाएर 107 मान्ने रोस्टमबाट मैले उठाएको थिएँ। 107 मान्यको डेलिगेसन जाऊ सामान्य प्रशासन मन्त्रीजी कहाँ, यहाँ भएका उप प्रधानमन्त्री र प्रधानमन्त्रीजी कहाँ, किन यस्तो अवस्था आयो? के कारणले? प्रदेशको कारणले हो? के प्रदेशको मातहतमा छ कर्मचारी र त्यसलाई पूर्ति गर्नलाई अहिले हामी लोकसेवाको विधेयक सदनमा लगेछौँ र भएन भने हामी आफै कर्मचारी भर्ना गर्छौँ। तर भर्ना गर्न त टाइम लाग्छ, विधि प्रक्रिया सब अपनाउनु पर्छ। त्यसको तयारीमा पनि हामी छौँ। प्रदेश नम्बर 2 को सरकार त्यसको तयारीमा पनि छ। प्रदेश नम्बर 2 को सदन त्यसलाई स्वागत पनि गरिरहेछ।
तर मन्त्री यो पनि देखिएको छ मुख्यमन्त्री कार्यालयमा हाजिर भइरहेछन्, तिनीहरूलाई चाहिँ अहिलेसम्म चाहिँ मन्त्रालयहरूमा चाहिँ राखिरहेको छैनन्। तपाईँहरूले जुन रूपमा गर्नुपर्ने
आइरहेछन्। त्यो के हो भने मैले भने नि फाइल उठाउने मुख्यमन्त्री कार्यालयमा कर्मचारी छैनन्, टिप्पणी उठाउने कर्मचारी छैनन्, एउटा प्रमुख सचिवले नै उठाएर हुनेवाला छैन। उहाँले गएर पनि सोध्नु होला ब्युरोक्रेसीलाई। यो अवस्थाहरू छन्, सानसानो त्रुटिहरू हुन सक्छ, त्यसलाई मैले इग्नोर गर्न सक्दैन। नयाँ हो, नयाँ प्र्याक्टिस हो र त्यसलाई हामी सच्याउँदै अगाडि बढ्छौँ र यसमा यो सरकार पनि गम्भीर छ।
सरकार गम्भीर रहेको छ। फेरि म बजेटतर्फ आउँ, बजेटको आकार कस्तो होला?
बजेटको आकार पोहोरको भन्दा अलिकता फरक हुन्छ र निश्चित रूपमा फरक हुन्छ। तर जुन हामीले आशा अपेक्षा राखेको थियो कि यहाँबाट दिने अनुदानमा सबै प्रदेशको कटौती गरेछ। यो 44 अरब कति जुन छुट्याएको छ नि सङ्घले बजेटमा, त्यसको हिसाब किताब हेर्दाखेरि त्यो कम छ, त्यसलाई बढाउनु पर्छ। हामी सातै प्रदेशका आर्थिक मामला मन्त्री अब बजेट भइसकेपछि एकचोटि डेलिगेसन जाने त्यसको तयारीमा हामी कुराकानी गर्दैछौँ, डेलिगेसन जान्छौँ र सङ्घ भनेको, सङ्घ सरकार भनेको अभिभावक सरकार हो। उहाँसँग माग्ने हाम्रो के हो भने दायित्व हो। माग्ने कहाँ हामी माग्ने, त्यसलाई बढाउनु पर्छ र त्यसमा हामी साथै प्रदेश कोअर्डिनेसन गरेर अगाडि बढ्छौँ।
त्यो बजेट भाषण भइसकेपछि गर्दै हो कि योभन्दा अघि नै?
योभन्दा अघि त कहाँ टाइम छ। यो त के हो भने सिंहदरबार यहाँबाट उठेर अन्त जाने होइन, एक गतेपछि त्यहीँ सिंहदरबार हुन्छ र हामी त्यहाँ जान्छौँ।
बजेटलाई कुन कुन क्षेत्रलाई प्रमुख रूपले प्राथमिकता राखेर चाहिँ तपाईँ?
खास गरी यो प्रदेश भनेको कृषि प्रधान प्रदेश हो। कृषि क्षेत्र भयो, पर्यटन भयो, त्यसपछि कृषिमै सिँचाइ आउँछ। यस्ता जुन महत्त्वपूर्ण विषयवस्तुहरू यहाँ हुन त प्रदेश नम्बर 2लाई 2मा भन्दाखेरि 100% कृषिमा नै आधारित छ भन्दा पनि हुन्छ त्यो हो। त्यसैले कृषि क्षेत्र, पर्यटन, पूर्वाधार यी कुराहरूलाई हामी प्राथमिकताको क्रममा राखेर जे हामीसँग छ, जुन हाम्रो आर्थिक अवस्था छ, त्यसलाई हामी व्यवस्थित गरेर मिलाउने क्रममा जान्छौँ।
अनि गत वर्षको चाहिँ जो चाहिँ काम भएको छैन त्यो योजनालाई कसरी अगाडि बढाउनुहुन्छ?
त्यो के हुन्छ भने बजेटमा जुन प्राथमिकताका क्रममा हुन्छ नि अनगोइङ योजनाहरू, त्यो कन्टिन्यू नै हुन्छ र बाँकी नयाँ योजनाहरू थप्ने त्यो बजेट भाषणबाट हुन्छ र यसपालि थपिन्छ, त्यस्ता योजनाहरू थपिन्छ क्षमता अनुसार।
कुन होला? किनकि अहिले बजेट निर्माणकै क्रममा रहेको छ, तर बाँकी योजनाहरू जसलाई चाहिँ हामीले त्यसलाई अगाडि बढाउँछु।
प्रदेश गौरवका योजनाहरू आउँछन् र त्यस्ता योजनाहरू तपाईँ त्यहाँ मैले भने नि बजेटको क्रममा त्यो सुनाउने हो, भन्ने हो। कृषि क्षेत्रमा हुन्छ, स्वास्थ्य सेक्टरमा हुन्छ, के भन्छ भने सिँचाइ सेक्टरमा पनि त्यस्ता योजनाहरू सँगसँगै कोअर्डिनेट गर्ने हामी यो प्रावधान बजेटमै राखेका छौँ। त्यस्ता योजनाहरू आउँछन्।
मन्त्रीजी, बजेटका स्रोतहरू कस्ता स्रोतहरूलाई अगाडि ल्याइरहनु भएको छ? के छ त्यो नयाँ स्रोत खोजिरहनु भएको छ कि?
स्रोत भनेको नयाँ स्रोत पनि हामी खोजेछौँ। अलिकता के हो भने मैले भने नि यहाँ कि ब्युरोक्रेसीको समस्याको कारणले अब हाम्रो वन पर्यटन उद्योग मन्त्रालय छ, त्यहाँबाट विधेयकहरू जानुपर्ने, त्यहाँबाट हामीलाई थुप्रै राजस्व आउँछन्। संवैधानिक व्यवस्था अनुसार एकल अधिकारभित्र पर्ने थुप्रै स्रोतहरू छन्, तर के हो भने त्यहाँबाट विधेयक गएको छैन। विधेयक नजानुपर्ने कारण के हो भने त्यो मात्रै मन्त्रालयको दोषी छैन, मन्त्री दोषी छैन, त्यहाँ ब्युरोक्रेसी नभएर लगभग 7-8 महिना भयो त्यहाँ सचिव छैन र त्यहाँ सङ्घबाट पठाएको पनि छैन। उपसचिवबाट त्यहाँ काम चलाइरहेछ, काम चलाउ मात्रै हो, व्यवस्थित होइन। त्यहाँ त्यो विधेयक सदनमा गइसकेपछि सायद हाम्रो आर्थिक अवस्था र साधन स्रोत आन्तरिक राजस्व जुन भन्छौँ नि त्यसमा 2-3 अरब वृद्धि हुन्थ्यो। त्यो योजना छ हामीसँग र सायद यसपालिको बजेट वक्तव्यमा त्यो आउँछ, त्यो ल्याउँछ।
तर मन्त्रीजी, सचिवका कुरा गर्नुभयो, सचिवसँग चाहिँ तपाईँहरू राम्रो ढङ्गले काम गराउन सकिरहनु भएको छैन, त्यस्ता कुराहरू सचिवहरू बताइरहेछन्। एउटै मन्त्रालयमा दुई दुईवटा सचिव बसिरहेछन्, त्यो पनि देखिएको छ।
एक्ज्याक्ट त्यो के हो भने त्यो राइट हाम्रो छैन, राइट हाम्रो छैन। अब सचिवको सरुवा गर्छन्, भौतिकको कुरा गर्नुभएछ तपाईँ, स्पष्टमा भन्छु सचिवको सरुवा भयो। अब के भयो त्यहाँ, फेरि त्यहाँबाट गयो, प्रदेश सरकारले त त्यो सरुवा गर्ने होइन, त्यहाँबाट गयो र सङ्घले फेरि अर्कोलाई जुन पहिला पठाएको थियो त्यसलाई छोडेर अर्कोलाई पनि दिइदियो। दुइटै सचिवजी त्यहाँ बस्नुभएछ, हामीहरूले त्यसमा केही गर्ने होइन।
तर यस्ता पनि कुराहरू आइरहेछन् कि मन्त्रीजी आफै चाहिँ आफ्ना परिचित व्यक्ति, आफैलाई चाहिँ चिनेका व्यक्तिलाई फेरि ल्याउन।
हुन सक्छन् त्यो आरोप लगाउने कुरा हो, तर वैधानिक रूपमा भन्दाखेरि मैले देखेको त्यही हो। आरोप त विभिन्न किसिमको आउँछ। प्रदेश नम्बर 2 एकदम भ्रष्ट नै हो। आरोप त्यस्तो पनि आउँछ कि प्रदेश नम्बर 2 को शिक्षाको अवस्था कमजोर छ, यहाँको सामाजिक चेतनाको अभाव छ। तर मैले यसरी हेर्दाखेरि त्यो अवस्थामा पुर्याउने को, त्यो अवस्थामा शिक्षाको त्यो अवस्थामा ल्याउने को, यो प्रदेश नम्बर 2 को सरकार जुन 1 साल भएछ त्यसको, त्यसले यो शिक्षामा पछाडि पर्नुको कारण यो सरकार हो। त्यसको विश्लेषण त लामो हुन्छ।
मन्त्रीजी, गत वर्ष चाहिँ खासै खर्च भएन बजेट कर्मचारीका कारणले।
मैले भने तपाईँलाई एकदम यो सरकारको बजेट खर्च यदि भन्नुहुन्छ भने 3 महिना हो। सबै चिज व्यवस्थापन भइसकेपछि कर्मचारीहरू सबै अब आउँछन्, बराबर हामी उठाउँछौँ, उठाउन पनि छोडिदिएछौँ। यो कुरा कतिचोटि उठाउने, जे इन्टरभ्यूमा पनि नयाँ कुरा नल्याउने अनि खालि कर्मचारी कर्मचारी अब आइरहेछन्, आउँछन्। र यो सरकारको बजेट खर्च प्रदेश सरकारको 12 महिनाको जुन ड्युटी छ नि 3 महिनामा खर्च हुन्छ, 3 महिनामा खर्च हुन्छ। 9 महिना हामी रेस्ट गर्छौँ।
अनि मन्त्रीजी, नर्मली खर्च हुन्छ कि कर्मचारीहरू नराख्दा पनि खर्च हुन्छ कि कर्मचारी राखेपछि खर्च हुन्छ, के छ अवस्था यसपालिको?
भजन ताली व्यवस्थापन भइसकेपछि मैले भने नि जति कर्मचारीहरू छन् सब व्यवस्थित भइसकेपछि, सङ्घले पठाएको दरबन्दीमा व्यवस्थित भइसकेपछि 3 महिना मात्रै हाम्रो काम हो, 9 महिना रेस्ट हो।
अनि यसपालि जुन तपाईँ बजेट बनाइरहनु भएको छ त्यो पनि गत वर्ष जस्तै अवस्था हुन्छ कि खर्चका कुरा कि यसपालि केही परिवर्तन हुन्छ?
हेर्नुहोस्, बजेटमा मैले भने नि सुरुमै यसपालिको बजेट विगतभन्दा अलि फरक आउँछ र फरक भन्दा पनि त्यति फरक आउन सक्दैन, किनकि हाम्रो स्ट्रेन्थ पनि त्यही हो, स्ट्रेन्थ त्यही हो र स्ट्रेन्थ अनुसार हामी व्यवस्थित गर्छौँ।
त्यही हो।
विगतमा मैले रोस्टमबाट नै भनेको थिएँ कि यसपालिको बजेट फोटोकपी लिएर 5वटा कर्मचारीको भरमा बजेट बनाएको थिएँ। यसपालि त्योभन्दा अलि फरक हुन्छ।
अनि एकातिर चाहिँ कर्मचारीको अभाव देखिएको छ, अर्कोतर्फ चाहिँ लोकसेवा विवादित बनिरहेको छ। यसलाई कसरी चाहिँ अहिले जुन भ्याकेन्सीको विवाद निकै आइरहेछ
कहाँ छ विवादित? कहाँ छ विवादित? होइन, भ्याकेन्सीको यो लोक सङ्घको त्यो के हो भने समावेशी समानुपातिक र संविधानको भावना अनुसार त्यो गरे छैन।
सङ्घको,
त्यसमा हाम्रो के छ भने अहिलेको संविधान जुन उहाँहरूले नै जारी गरेको संविधानको भावना अनुसार यो क्राइटेरिया निकाल्नु पर्ने, समावेशी समानुपातिक सिद्धान्तको आधारमा निकाल्नु, त्यो छैन। त्यसमा हाम्रो एकदम कडा विरोध छ र यसलाई हामी विरोध गर्छौँ।
मात्रै यो किन गरे होला? तपाईँलाई के लागिरहेछ कि लोकसेवाका व्यक्तिहरू किन गरे?
सुरुमै मैले भने यो दिएको संहिता, संहिताको जुन छ नि स्टेपहरू हुन्छ, मैले 753 सरकार भने नि स्थानीय पालिकाको, त्यसको डाइरेक्टै लिङ्क भनेको कहाँ हो? सिंहदरबार। के अनुभूति गर्छन् त्यहाँका जनताले? कृषि मन्त्रालय केन्द्रमा हुनुको पछाडि कारण के हो? यो संहिताको भावनालाई नै समाप्त पार्न त्यो गर्यो। कृषिको काम छ त्यहाँ, किन राखेछ? त्यसैले यस्ता अवस्थाहरू छन्। यसमा मैले भने सुरुमै कि संहिताको मूल स्पिरिटलाई समेट्ने प्रयास गर्नुपर्छ र संविधान संशोधन नै गर्नुपर्छ त्यसका लागि।
मन्त्रीजी, अन्तमा स्थानीय निकायहरूसँग चाहिँ कसरी चाहिँ समन्वय गर्नुहुन्छ यो बजेटका परिचालनका हिसाबले?
हेर्नुहोस्, दिनुपर्ने अनुदानहरू जुन छ नि हामी पहिले पनि दिए थियौँ र यसपालि पनि दिन्छौँ, तर स्थानीय निकायलाई पनि हाम्रो बराबर बैठक समन्वयको बैठक भइरहन्छ। मुख्यमन्त्रीजीको अध्यक्षतामा एउटा कमिटी हुन्छ र भर्खरै भएछ र प्रत्येक 6 महिनामा हामी बस्ने तयारी गरेछौँ। त्यसको स्थानीयसँग कोअर्डिनेसन गरेर यसरी खास गरी आर्थिक मामला योजना मन्त्रालयले पनि उहाँहरूसँग भर्खरै तपाईँको 25 गते लास्ट बैठक हाम्रो लाहानमा भएछ, 3 पार्टमा भएको थियो प्रदेशमा र प्रत्येक साल हामी एकचोटि दुईचोटि बस्छौँ र उहाँहरूको भावना आउँछ कि हामी यो सिंहदरबारसँग जोडेर राख्ने अवस्थामा छैन, हामीलाई प्रदेशसँग जोड्नुपर्छ। र यो अवस्था बुझ्दाखेरि जुन अहिले संविधान संशोधनको कुरा आएछ, उहाँहरूले नै बनाएको स्ट्रक्चरमा स्थानीय पालिकाका मेयर साहेबहरू, अध्यक्षजीहरू सन्तुष्ट छैनन्, प्रदेशसँग जोड्न चाहन्छन् र यो सायद संशोधन गर्नै पर्छ र जोड्नै पर्छ। त्यो।
चाहिँ स्थानीय निकाय र सङ्घ सरकारसँग चाहिँ योजना मन्त्री विजय यादव चाहिँ समन्वयका अगाडि बढाउने प्रयासमा हुनुहुन्छ, तर सङ्घ सरकारबाट जुन रूपमा कोअर्डिनेसन हुनुपर्ने, जुन रूपमा समन्वयकारी भूमिका खेल्नुपर्ने त्यो नभएको उहाँको आरोप रहेको छ र साथै चाहिँ बजेट परिचालनमा कर्मचारी अभाव लगायतका कार्यहरू देखिएको चाहिँ उहाँ बताउनु भएको छ।
विभिन्न प्रदेशले बजेट ल्याउने तयारी गरिरहेका छन्। सङ्घीयता कार्यान्वयनमा आएसँगै सरकारहरूले दोस्रो पटक पूर्ण बजेट ल्याउने तयारी गरेका हुन्। 15 खर्ब 31 अर्बको बजेट 2075-76 को आर्थिक वर्षमा ल्याएको प्रदेश नम्बर 2 को सरकारले 10 महिनाको अवधिको प्रगति हेर्दा 16% मात्रै पुँजीगत खर्च गरेको छ।
सबै प्रदेशको अवस्था उस्तै नै छ। धेरैजसो प्रदेशले खर्च गर्न सकेका छैनन् र सबै प्रदेशको सरदर हेर्दा जम्मा 18% मात्रै पुँजीगत खर्च भएको देखिएको छ। प्रदेशहरूले कर्मचारी अभाव, त्यसैगरी आपसी तालमेल नमिल्दा बजेट खर्च हुन नसकेको बताइरहेका छन् र अधिकांश प्रदेशले यसपालि पनि नयाँ एजेन्डा अगाडि बढाउने बताइरहेका छन् र सङ्घीय सरकारले 18% बजेट वृद्धि गर्दा प्रदेश सरकारलाई दिने बजेट 4.69% मात्रै वृद्धि भएको छ र यसमा प्रदेश सरकारहरूले असन्तुष्टि व्यक्त गरेका छन्। जनसरोकार जारी छ, हामीसँगै रहनुहोला। जनसरोकारमा स्वागत छ। हामी प्रादेशिक बजेटमा केन्द्रित भइरहेका छौँ। सातवटा प्रदेशले दोस्रो पटक पूर्ण बजेट ल्याउने तयारी गरेका छन् र बजेटका विषयमा मुख्यतः प्रदेशहरू छलफल केन्द्रित बनाएका छन् र निकै व्यस्त छन् प्रदेशका अधिकारीहरू बजेटलाई लिएर। दोस्रो पटक आउन लागेको बजेटलाई लिएर जनताहरूले पनि निकै चासो व्यक्त गरेका छन्। सर्वसाधारणको घरैसम्म विकास अपेक्षा गरेका छन् उनीहरूले र केही समय अगाडि सङ्घीय सरकारको सिंहदरबारमा केन्द्रित भएको अधिकार यति बेला प्रादेशिक तह, स्थानीय तह हुँदै विभिन्न तीन चरणमा जनतासँग पुगेको छ र जनताले तीन तहका सरकारबाट सेवा लिन पाउने गरी सुविधा प्राप्त भएको छ। सङ्घीय सरकारले पनि बजेट विनियोजन गर्दाखेरि मुख्यतः कृषि, पर्यटन, उद्योग, जलस्रोत लगायतका कुरालाई मुख्य प्राथमिकतामा राखेको छ भने प्रदेश सरकारहरूले बजेट निर्माण गर्दा पनि आफ्नो प्रदेशको प्राथमिकता हेरेर केही ठुला योजना, केही मध्यम योजना र केही साना योजनालाई पनि बजेट विनियोजन गर्ने तयारी गरेका छन् र स्थानीय तहहरू विशेष गरी महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूले जनतासँग प्रत्यक्ष जोडिएका ससाना योजनाहरूलाई पनि समेट्ने गरी तयारी गरेका छन् र विकासको खाका तयार हुँदैछ। आगामी आर्थिक वर्ष 2076-77 भित्र कुन क्षेत्रमा कति बजेट परिचालन हुँदैछ प्रदेश सरकारबाट निकै कौतूहलताको विषय बनेको छ र जनचासोको विषय यही नै बनेको छ। त्यसैले हामीले कार्यक्रम जनसरोकारमा यही विषयलाई समेटेर प्रस्तुत भइरहेका छौँ। यति बेला हामीसँग प्रदेश नम्बर 1 बाट जोडिनु भएको छ वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, प्रदेश नम्बर 1 नम्बरमा पनि अगाडि बजेट प्रस्तुत गर्ने क्रममा अघिल्लो आर्थिक वर्ष पनि 35 अर्ब 93 करोडभन्दा बढीको बजेट प्रस्तुत गरेको थियो। यस वर्षको बजेटको आकार कस्तो हुँदैछ, प्रदेश सरकारले कसरी तयारी गरिरहेको छ, जानकारी गराउनुहोस्।
विष्णु, जसरी यो चालु आर्थिक वर्षको हामी अन्तिम अवस्थामा छौँ र आगामी आर्थिक वर्षको लागि जुन आर्थिक वर्ष 2076-77 को लागि सङ्घीय बजेट आएर बहस भइरहँदा प्रदेश सरकारहरूले जसरी यो बजेट ल्याउने अन्तिम तयारी गरेको छन्, प्रदेश नम्बर 1 मा पनि सम्भवत आगामी असार 1 गते बजेट ल्याउने भनेर तयारीमा यो सरकार र सरकारका जिम्मेवार पदाधिकारीहरू र विशेष गरी आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोको नेतृत्वको बजेट तयारी टिम अहिले अन्तिम तयारीमा रहेको भनेर हामीले बुझेको छौँ। र यो क्रममा उहाँहरू अत्यन्तै व्यस्त रहनु भएको बताइरहँदा विशेष गरी बजेट तयार गर्ने सन्दर्भमा र यो अहिलेको चालु आर्थिक वर्षको लागि प्रदेश नम्बर 1 ले जुन बजेट ल्याएको थियो 35 अर्ब बराबरको जुन बजेट, त्यो बजेट कार्यान्वयनको पाटोमा पनि समीक्षा गर्दै आगामी आर्थिक वर्षको लागि बजेट ल्याउनको लागि अर्थविदहरूलाई समेटेर अहिले बजेटको तयारी भइरहेको देखिएको छ। तर यो आर्थिक वर्षमा जसरी 35 अर्बको प्रदेश नम्बर 1 को सरकारले बजेट ल्याएर कार्यान्वयनको अन्तिम चरणमा आइपुग्दा कार्यान्वयनको पक्ष अत्यन्तै कमजोर रह्यो, लक्ष्य प्राप्तिको लागि सफल हुन सकेन भनेर सर्वत्र आलोचना भइरहेको छ। र यो कुरालाई दृष्टिगत गर्दै आगामी आर्थिक वर्षमा बजेटको आकार भन्दा पनि कार्यान्वयनको पाटो प्रभावकारी बनोस्, जसले यो प्रदेश नम्बर 1 को समृद्धि र विकासको सन्दर्भमा प्रत्यक्ष बजेट कार्यान्वयनको 100% सफलता सँगसँगै विकास र विस्तार अभियानले चाहिँ गति लियोस् भन्ने सर्वसाधारणले आशा गरेको छन्। तर यो आर्थिक अवस्था जसरी हामीले भनिरहेको छौँ र प्रदेश नम्बर 1 का मुख्यमन्त्रीसँग पनि हामीले निरन्तर कुराकानी गऱ्यौँ। त्यसै गरी अर्थमन्त्रीसँग पनि कुरा गर्दा बजेट कार्यान्वयनको अवस्था तपाईँहरूको अत्यन्तै कमजोर रह्यो नि भनेर उहाँहरूले निरन्तर रूपमा उहाँहरूले औपचारिक अथवा अनौपचारिक अवस्थामा पनि यो बजेट कार्यान्वयनको पाटो कमजोर रहेको विषयवस्तुलाई स्वीकार गर्दै विशेष गरी मुलुक सङ्घीयताको यो कार्यान्वयनको चरणमा प्रवेश गरेर प्रदेश सरकारले विभिन्न प्रशासनिक संरचनाहरूको तयार गर्नुपर्ने, विभिन्न नीति नियम र कानुन निर्माणको अवधिमा यो चालु आर्थिक वर्ष पुरै केन्द्रित भएको कारणले आफूहरूले अपेक्षा गरे अनुरूपको काम गर्न नसकेको र बजेट कार्यान्वयन नभएको भनेर उहाँहरूले भन्नुभएको छ। तर अहिले जसरी बजेट कार्यान्वयनको यो वर्षको पाटो निकै कमजोर देखिएको छ, झन्डै यो चालु खर्चको तुलनामा यो विकासको खर्च करिब करिब 20% मात्रै कार्यान्वयनको पाटो अहिलेसम्म भएको भनेर हामीलाई बताइएको छ। हामी आशा गरौँ सर्वसाधारणको जनअपेक्षा अनुरूप आगामी आर्थिक वर्षको बजेटको आकार भन्दा पनि कार्यान्वयनको पाटो चाहिँ प्रभावकारी हुने खालको बजेट आउनेछ भन्ने सर्वसाधारणले आशा गरेको देखिन्छ।
सचिन, जस्तो बुद्धिजीवीहरूको धारणा के छ अब आउने बजेटलाई लिएर प्रदेशका अर्थविदहरूले के बताइरहनु भएको छ र बजेट आगामी आर्थिक वर्षको बजेट मुख्यतः कुन क्षेत्रमा केन्द्रित हुने अपेक्षा गर्न सकिन्छ, के बुझिएको छ?
विष्णु, जसरी यहाँले बताउनुभयो, विशेष गरी प्रदेश सरकारले पनि एक हप्ता अगाडि नीति तथा कार्यक्रम जुन आगामी आर्थिक वर्षको लागि सार्वजनिक गरिसकेको अवस्था हो, त्यो नीति तथा कार्यक्रमलाई सरसर्ती हेर्ने हो भने आगामी आर्थिक वर्षको लागि विशेष गरी प्रदेश सरकारले कृषि क्षेत्रको विकास र विस्तारमा अत्यन्तै धेरै प्राथमिकता दिएको देखिन्छ। त्यसै गरी यो जलस्रोतको विकास र विस्तारका सन्दर्भमा प्रदेश स्तरीय प्रदेशको चाहिँ प्रादेशिक गौरवको आयोजना समेत छनौट गरेर अगाडि बढेको अवस्था छ। त्यसै गरी पर्यटनको सवालमा, स्वास्थ्यको सवालमा, शिक्षा लगायतका विभिन्न विषयवस्तुमा प्राथमिकता दिने गरी नीति तथा कार्यक्रमहरू आइरहँदा हामी आशा गर्न सक्छौँ कि तिनै विषयवस्तुलाई समेटेर यिनै विषयवस्तुमा बजेट केन्द्रित हुनेछ र बजेटले कृषि क्षेत्रलाई प्राथमिकता दिनेछ। कृषिको विकास र विस्तार र विशेष गरी आधुनिकरण र यो प्राथमिकताको सवालमा यो बजेट एउटा आउनेछ भनेर सर्वसाधारणले आशा गरेको छन्। त्यसै गरी मैले अघि पनि बताएँ कि प्रदेश नम्बर 1 विकास र विस्तारको सन्दर्भमा अत्यन्तै सम्भावना भएको प्रदेश हो। यो मुलुककै सबैभन्दा होचो क्षेत्र झापाको केचना पनि यही प्रदेशमा पर्दछ भने विश्वकै सर्वोच्च शिखर सगरमाथा पनि यही प्रदेशमा पर्दछ र प्रदेश सरकारले ल्याएको नीति अनुसार प्रदेशको यो होचो भूमिदेखि विश्वकै सर्वोच्च शिखरसम्म जोड्ने एउटा चाहिँ यो सिधा मार्गको यो योजना पनि जसरी यो नीतिमा ल्याएको छ त्यस कुरालाई पनि यो बजेटले प्राथमिकता दिने भनेर देखिएको छ। यसबाहेक यो पूर्वाधार विकासको सवालमा सडक विस्तार, मुख्यमन्त्री सडक आयोजनाहरू लगायतका विभिन्न विषयवस्तुहरूलाई यो बजेटले प्राथमिकता दिने हामीले देखेको छौँ। र हामी यो पनि भन्न सक्छौँ कि यो चालु आर्थिक वर्षको जुन बजेटको आकार छ 35 अर्बको जुन बजेट, यो यसको आकार बढेर झन्डै 25% बजेट वृद्धि हुनेछ र करिब 45-46 अर्बको बजेट आउने भनेर हामीले आशा गरेको छौँ। र यो बजेटले यिनै क्षेत्रलाई विशेष गरी यो समेट्ने भन्ने देखिएको छ। तर बजेट आउँदा अथवा नीति तथा कार्यक्रम आउँदाखेरि जसरी यो महत्वाकांक्षाको रूपमा आएको देखिन्छ र कार्यान्वयनको पाटो अघि पनि हामीले चर्चा गऱ्यौँ, यो प्रादेशिक बजेटको सवालमा मात्रै होइन, सङ्घीय बजेटको कार्यान्वयनको पाटो पनि त्यही अवस्थामा देखिएको छ। र सर्वसाधारणहरू, निजी क्षेत्र लगायत अन्य विभिन्न पक्षले यो बजेट ल्याउने, नीति तथा कार्यक्रम ल्याउने र विकास र समृद्धिको कुरा गरिरहँदा विशेष गरी कार्यान्वयनको पाटोलाई बढीभन्दा बढी प्राथमिकता दिनुपर्ने भनेर उहाँहरूले जोड गरिरहनु भएको देखिएको छ। विष्णु।
हस्, धन्यवाद सचिन। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता सचिन पोखरेल। प्रदेश नम्बर 1 को सरकारले अझ ठुलो आकारको बजेट ल्याउँदैछ। अघिल्लो वर्ष सबै प्रदेशहरूलाई उछिनेर 35 खर्ब 93 अर्बको बजेट ल्याएको प्रदेश नम्बर 1ले यसपालि पनि त्योभन्दा अझ ठुलो आकारको बजेट ल्याउने तयारी गरेको छ। विकासोन्मुख मुलुकको नेपाल, नेपालीहरूले वर्षौंदेखि चाहे पञ्चायत होस्, त्यसपछिको बहुदल, त्यसपछिको प्रजातन्त्र, त्यसपछिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकमा स्थापित भइसक्दा समेत सुखी नेपाली बन्ने सपना देखिरहेका छन् र दुई तिहाईको सरकार रहेको छ केन्द्रमा। प्रदेशमा पनि तत्कालीन वाम गठबन्धन अहिलेको नेकपाको सरकार रहेको छ 6वटा प्रदेशमा। एउटा प्रदेशमा पनि सत्ता साझेदार दलकै नेतृत्वमा सरकार रहेको छ, तर बजेट कार्यान्वयनको अवस्था भने अत्यन्तै फितलो देखिएको छ। अधिकांश प्रदेशले 25% पनि बजेट खर्च गर्न सकेका छैनन्। सरदर बजेट खर्चको स्थिति हेर्ने हो भने जम्मा 18% मात्रै रहेको छ। अघिल्लो वर्ष प्रदेश सरकारहरूले बजेट ल्याउँदा केन्द्र सरकारकै झल्को दिने गरी ठुला ठुला योजना, मोनोरेल, मेट्रो रेल, केबल कारदेखि लिएर विभिन्न ठुला योजना अगाडि सारेका थिए। ती योजना महत्त्वाकांक्षी देखिएको थियो र ती योजना कार्यान्वयनमा ल्याउनका लागि निकै सकस बनेको थियो र अहिलेको बजेट ल्याउँदा उनीहरू केही सजग भएको जस्तो बुझिएको छ। आर्थिक मामिला मन्त्री, मुख्यमन्त्रीहरूसँग गरिएको संवादहरू हेर्दा र नीति तथा कार्यक्रम हेर्दा पनि त्यति ठुला र महत्त्वाकांक्षी योजना समेटिएका छैनन्। विभिन्न तहबाट विश्लेषकहरूले पनि टिक्का टिप्पणी गरिरहनु भएको छ र सुझाव दिइरहनु भएको छ। र दुई पटक मात्रै पूर्ण बजेट ल्याउने तयारी गरेका प्रदेश सरकारहरूलाई लामो समय राष्ट्रिय योजना आयोग लगायत केन्द्रीय तहमा बसेर बजेट निर्माणमा प्रत्यक्ष भूमिका खेलेका व्यक्तिहरूले धेरै तहबाट सुझाव दिइरहनु भएको छ। यति बेला हामी जोडिन चाहन्छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षसँग हाम्रा संवाददाता जीवन लिम्बू हुनुहुन्छ। हामी जीवन लिम्बूसँग जोडिन चाहन्छौँ। जीवन, 7वटा प्रदेशले बजेट ल्याउने तयारी गरिरहेका छन्, विज्ञहरूले के सुझाव दिनुभएको छ, जानकारी गराउनुहोस्।
धन्यवाद विष्णु। विशेष गरेर प्रदेशले जुन बजेट ल्याउने तयारी गरिरहेको छ, नीति तथा कार्यक्रमहरू केही प्रदेशहरूले प्रस्तुत गरिरहेका छन्, गरिसकेका छन् र केही प्रस्तुत गर्ने क्रममा छन्। विशेष गरेर प्रदेशको आर्थिक विकासको लागि मार्गचित्र कोर्ने रूपमा हेरिएको बजेटमा के के कुराहरू समेटिएलान् र कुन कुन विषयवस्तुहरूलाई चाहिँ प्राथमिकतामा राखिएला भन्ने आम जनमानसको यतिखेर चासोको विषय बनेको छ। र यतिखेर यसै विषयमा विशेष गरी प्रदेशको बजेटको विषयमा, प्रादेशिक बजेटको विषयमा रहेर कुराकानी गर्नका लागि हामीसँग विशेष गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल हुनुहुन्छ। म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
विशेष गरेर यतिखेर प्रदेशहरू जुन बजेटको तयारी गरिरहेका छन्, जसरी एउटा प्रदेशको विकासको लागि एउटा मार्गचित्र कोर्नेको रूपमा हेरिएको बजेटको तयारी भइरहेको छ। विशेष यसरी हेर्दा जुन आर्थिक वर्ष 2075-76 प्रदेश सरकारले ल्याएको बजेट चाहिँ एउटा सङ्घीय संरचना जुन सङ्घीय ढाँचामा, प्रादेशिक ढाँचामा गएन भन्ने खालको जुन आलोचनाहरू भएका थिए, आगामी आर्थिक वर्षमा ल्याइने बजेटहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
प्रदेशहरूको भूमिका सबै हिसाबबाट अत्यन्तै महत्त्वपूर्ण छ अहिले हाम्रो यो सङ्घीय संरचनाभित्र। र प्रदेशहरूको आफ्ना आफ्नै प्राथमिकताहरू हुन सक्छन्। कुनै प्रदेश अलि अगाडि छ विकासको क्रममा, कुनै अलिकति पछाडि छ। त्यसनाले जस्तो पूर्वाधारको अत्यन्तै कमी भएको कुनै प्रदेश छ भने उसको लागि पूर्वाधार नै सबभन्दा महत्त्वपूर्ण विषय हुन सक्छ। तर जहाँ पूर्वाधारहरू भइसकेका छन् त्यहाँ चाहिँ अब अरू प्रकारका चाहिँ त्यसको चाहिँ महत्त्वहरू बढ्दै गएका हुन सक्छन्। त्यसले गर्दाखेरि प्रदेशहरूले आफ्नो प्राथमिकता तोक्ने हो यसमा। अब त्यसमा केन्द्रीय सरकारले दिएको जुन चाहिँ फ्रेमवर्क छ, जसलाई हामीले अर्कोतिरबाट हेर्दाखेरि यो दिगो विकासका लक्ष्यहरू पनि भनेका छौँ, होइन? त्यहीसँग हाम्रो चाहिँ सङ्घीय सरकारका जुन नीति कार्यक्रमहरू एक प्रकारले अलाइन गरेका छौँ हामीले। त्यस्तै प्रदेश सरकारहरूले पनि केन्द्रीय जुन कतिपय महत्त्वका चाहिँ लक्ष्यहरू हुन् तिनीहरूसँग अलाइन गरेको, तिनीहरूसँग मिल्दोजुल्दो बनाएको हुनु पर्यो। त्यो एउटा पाटो रह्यो। तर त्यो भन्दा भन्दै पनि फेरि पनि यो सङ्घीय संरचनाभित्र सबैभन्दा बढी महत्त्व राखिएको प्रदेश सरकार जुन छ उसले चाहिँ आफ्नो क्षेत्रभित्रको प्राथमिकता के हो त्यसमा चाहिँ जानुपर्ने हुन्छ। र गत वर्षको बजेटको सन्दर्भमा अब पहिलो वर्ष पनि भयो, धेरै कुराहरू अलि कन्फ्युजिङ पनि थिए। त्यसमा खास गरेर कतिपय कानुन बनेका थिएनन् र फेरि कर्मचारीहरूको मुद्दा चाहिँ यथावतै छँदै थियो। त्यसले गर्दाखेरि क्षमताका कुराहरू थिए। बजेटकै बाँडफाँडको सन्दर्भमा पनि त्यहाँ अलिकति अन्यलता पनि थिए। यो प्राकृतिक स्रोत तथा वित्तीय आयोग पनि फर्म भइसकेका थिएन पूर्ण रूपमा, अलिकति काम बाँकी नै थियो। त्यसमा यो वर्ष चाहिँ त्यो प्रकारका प्रब्लमहरू कम हुन्छन् भन्ने मान्यता हो। भनेपछि के भने कार्यान्वयनको क्षेत्रमा चाहिँ यो वर्ष अलि बढी कार्यान्वयन हुन सक्छ भन्ने मान्यता राख्नु पर्यो। तर त्यो भन्दा भन्दै फेरि चाहिँ एकदमै ठुलो बजेट राख्ने, होमवर्क नभएका कार्यक्रमहरू राख्ने र अलि महत्त्वाकांक्षी रूपमा राजनीतिक हिसाबबाट प्रभावित भएर बढी बजेटहरू राख्ने र भोलि गएर खर्च नहुने स्थिति चाहिँ प्रदेशमा आउन हुँदैन। त्यो चाहिँ एकदमै हेर्नुपर्ने कुरा त्यहाँनिर छ। र अर्को प्रदेशको कुरा गर्दाखेरि प्रदेश त सङ्घीय सरकार र स्थानीय सरकारको बिचको एउटा चाहिँ पुल हो। त्यसले चाहिँ स्थानीय सरकारहरूलाई पनि गाइड गरेको हुनुपर्छ र कतिपय यस्ता कार्यक्रमहरू हुन सक्छन् जो चाहिँ स्थानीय सरकारसँग मिलेर गर्नुपर्ने हुन्छ, एउटा अर्कासँग पार्टनरसिपको हिसाबबाट। कतिपय यस्ता कार्यक्रमहरू हुन्छन् जो चाहिँ सङ्घीय सरकारसँग मिलेर गर्नुपर्ने हुन्छ र दुइटैको बिचमा एउटा कडीको रूपमा पनि फेरि एउटा संयोजकको रूपमा पनि प्रदेश सरकारले काम गर्नुपर्ने हुन्छ। त्यस हुनाले दुइटैको स्थानीय तहको सरकारले के गरेका छ त्यो पनि, उनीहरूको क्यापासिटी के छ, उनीहरूले केलाई प्राथमिकता दिएका छन् आफ्नो क्षेत्रभित्र, र यतातिर केन्द्रीय अथवा सङ्घीय सरकारले पनि के कुरालाई प्राथमिकता दिएका छ त्यसलाई हेरेर अनि प्रदेश सरकारहरूले आफ्ना प्राथमिकता अगाडि बढाउने हो। यो म अलि सन्तुलनको र संयोजकको भूमिका चाहिँ बढी हुन्छ।
विशेष गरेर विभिन्न प्रदेशको छुट्टा छुट्टै विशेषताहरू रहेका छन्। समग्रमा हेर्दा चाहिँ जुन प्रदेश सरकारले बजेटमा के कस्ता विषयहरू समेटे चाहिँ राम्रो होला?
यस्तो छ, अब हेरिकन कुन अवस्था छ डेभलपमेन्टको। जस्तो उदाहरणको लागि हामीले कर्णाली प्रदेशको कुरा गऱ्यौँ भने कर्णाली प्रदेशमा अहिले पूर्वाधार अत्यन्तै महत्त्वपूर्ण छ। यतिखेर बेसिक पूर्वाधार पनि त्यहाँ पुरा भइसकेको छैन। त्यस हुनाले एउटा धेरै नै त्यतातिर जानुपर्ने हुनसक्छ। तर त्यति भन्दा भन्दै फेरि यस्ता सामाजिक विकासका कुराहरू छन्, त्यसमा पनि त्यत्तिकै ध्यान दिन जरुरी छ। किनभने मानव विकासको सूचकाङ्क अनुसार जति ऱ्याङ्किङ चाहिँ गरेका छ त्यसमा पछाडि छ कर्णाली। भनेपछि मानव विकासको लागि भनेको सोसल सेक्टरमा, सामाजिक क्षेत्रमा पनि त्यत्तिकै लगानी गर्नुपर्छ। भनेको यस्तो क्षेत्र, यस्तो प्रदेशहरू जहाँ चाहिँ दुवै कुरामा चाहिँ पछाडि छन्, उनीहरूको लागि सबभन्दा ठुलो चुनौती छ अहिले। त्यहीँनिर उनीहरू बढी सक्रिय पनि हुनुपर्ने र साथसाथै उनीहरूले सङ्घीय सरकारको सहयोग पनि लिनुपर्ने र संयोजन कसलाई गर्नुपर्ने भने स्थानीय सरकारहरूलाई संयोजन गरेर कार्यान्वयन गर्नुपर्छ। भनेपछि कहीँ पूर्वाधारको भौतिक विकासपट्टिको कुराहरूमा बढी ध्यान दिनुपर्ने छ भने कहीँ चाहिँ सामाजिकपट्टि छ, कहीँ चाहिँ दुवैतिर चाहिँ त्यति नै महत्त्व दिएर काम गर्नुपर्ने हुन्छ।
चालु आर्थिक वर्षमा लक्ष्य अनुसार बजेट खर्च हुन सकेन। आगामी आर्थिक वर्षमा बजेटलाई चाहिँ अधिकतम रूपमा खर्च गर्नका लागि के रणनीति आवश्यक होला?
अब यो विषय हामीले जहिले पनि छलफल गरिरहेका छौँ, तर कुरो के हो भने फेरि पनि तिनै तहका सरकारहरूले र खास गरेर सङ्घीय सरकारले पनि ठुला आयोजनाहरू, होमवर्क नगरिएका, गृह कार्य नभएका आयोजनाहरू, गृह कार्य भन्नाले अब अहिले आयोजनाकै कुरा गर्दाखेरि जस्तो detail engineering design जसलाई हामी डिपिआर पनि भन्ने गर्छौँ, अथवा फिजिबिलिटी गरिएका फिजिबल प्रोजेक्टहरू, EIA गरिएका है, जो चाहिँ तयार छन् अगाडि बढ्नको लागि, त्यस्ता प्रोजेक्टहरूमा अलि बढी लगानी गर्ने र जसमा तयारी भएको छैन त्यसमा चाहिँ कम बजेट चाहिँ राख्नुपर्ने हुन्छ। सरी, एकदमै ठुला आयोजनाहरू राख्दा जहिले पनि अरू के के यस्ता रिस्कहरू छन् त्यसलाई हेरेर मात्रै छुट्याउने। अहिले बजेट बनाउँदा सबभन्दा एउटा के देखिया छ प्रवृत्ति भने कि चाहिँ मन्त्रालयहरूले मेरो मन्त्रालयमा कति ठुलो बजेट छ त्यसको आधारमा आफ्नो महत्त्व चाहिँ उ गरिराखेको देखिन्छ। त्यस हुनाले बजेट ठुलो लैजाने तर पार्क गरेर राख्ने, खर्च गर्न नसक्ने, त्यसलाई चाहिँ त्यसको क्षमता अनुसार र विगतमा के पर्फर्मेन्स देखाएको थियो त भन्ने आधारमा बजेट चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय तह, सांसद मार्फत जाने जुन स्थानीय पूर्वाधार कार्यक्रमका बजेट चाहिँ एकै ठाउँमा जाने अवस्था देखिन्छ। यसले योजना छनौट कार्यान्वयनमा समस्या आउने सम्भावना पनि त रहन्छ होला नि।
एकदम यो एकदमै अहिले एकदमै टटकारो विषय एउटा यो छ कि तिनवटै चारवटै स्रोतबाट एकै क्षेत्रमा, एकै भनौँ न, जस्तो सडक भन्यो भने सडकमा चाहिँ सङ्घीय सरकारको पनि मन्त्रालयको बजेट, यता प्रदेशको पनि, स्थानीय सरकारको पनि, र अब हुँदै गइसकेपछि सांसदको पनि बजेट चाहिँ त्यही सडकतिर जाने स्थिति चाहिँ त्यहाँ छ। हुँदा दोहोरो तेह्रोपन र त्यसमा चाहिँ अनुगमन नहुने, कार्यान्वयन भयो कि भएन भन्ने कुरामा चाहिँ त्यसमा फितलोपना र अझ भन्दाखेरि स्रोतको दुरुपयोग हुने सम्भावना चाहिँ त्यत्तिकै हुन्छ। त्यस हुनाले जुन ठाउँमा प्लान गरिएको छ, जहाँ योजना बनेको छैन भनेको स्थानीय अथवा पालिकाहरूकै कुरा गर्दाखेरि सबै पालिकाहरूको आफ्नो योजना बनेको हुनु पर्यो र त्यो योजनाभित्र रहेर जसलाई प्राथमिकरण गरेको छ त्यही अनुसारै लगानी गर्नको लागि चाहिँ गाइड गरिदिनु पर्यो। गाइडिङ भनेको योजना बनेको हुनु पर्यो। अब त्यो नहुँदाखेरि के हुन्छ भने आफ्ना आफ्नै तरिकाबाट गइराखेका हुन्छ, निर्णय हुन्छ, प्रोजेक्टहरू गइराखेका हुन्छन्, तर समग्र रूपमा त्यो कसरी खर्च भइराखेको छ, सदुपयोग भएको छ कि छैन र प्रतिफल त्यसले दिन्छ कि दिँदैन भनेर भोलि हामीले आकलन गर्ने स्थिति रहँदैन। त्यस हुनाले यो दोहोरो तेह्रोपन आउने सम्भावनालाई चाहिँ अत्यन्तै राम्रोसँग निहालेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै तीन तहका सरकार बीचको समन्वय र अन्तर्प्रदेश साझेदारीबाट लाभ लिन प्रदेशको रणनीति कस्तो हुनुपर्छ?
प्रदेशको यहाँनिर एकदमै समन्वयात्मक भूमिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यसले कतिपय कुराहरूमा स्थानीय सरकारहरूलाई गाइड गरिदिनु पर्ने, उनीहरूसँग प्रतिस्पर्धाको भावना नराख्ने, उनीहरूको एक प्रकारले संयोजक, अझ भन्नुपर्दा गार्जियन जस्तो भूमिका खेलिदिनु पर्ने हुन्छ। अर्को चाहिँ केन्द्रीय सरकारसँगको उसको रिलेसन भनेको के हो भने जतिसक्दो धेरै रिसोर्स आफ्नो क्षेत्रको लागि के प्राथमिकता छ त्यसको आधारमा यहाँ हुन्छ के भन्दा केन्द्रमा बसेर हेर्दाखेरि राष्ट्रिय स्तरबाट हेर्दा, अझ साधारण कुरा गर्दाखेरि साधारण शब्दमा भन्दा सिंहदरबारमा बसेर हेर्दा के देखिन्छ भन्दा एउटा प्रोजेक्ट कुनै एउटा ठाउँमा अत्यन्त आवश्यक छ जस्तो लागेको छ भने करिब अन्त पनि त्यही छ कि भनेर यहाँबाट त्यसरी प्राथमिकता तोकेर पठाइदिने चलन हुन्छ। त्यो होइन कि प्रदेश सरकारले त्यही आयोजनाहरू, तिनै कार्यक्रमहरूलाई रिसोर्स ल्याउनु पर्यो अथवा हामीलाई चाहिन्छ अरू हामीलाई चाहिँदैन भन्न सक्नु पर्यो। त्यो चाहिँ प्रदेश सरकारको क्षमतामाथि भर पर्छ। त्यसको लागि उसले आफ्नो क्षेत्रको बारेमा राम्रै विश्लेषण, अध्ययन र आवश्यकताको बारेमा चाहिँ ऊ सुसूचित भएको हुनुपर्छ।
हुन्छ डाक्टर साहब, अन्तिममा एउटा जस्तै चालु वर्ष कर्मचारी अभाव तथा कानुन निर्माणमा बढी समय खर्च गरेकाले पुँजीगत खर्च नभएको प्रदेशहरूले बताउँदै आएका छन्। आगामी वर्ष बजेट कार्यान्वयनमा उत्पन्न हुन सक्ने चुनौतीहरू के के देख्नुहुन्छ तपाईँ?
फेरि पनि अझै पनि कर्मचारीको कुराहरू सेटल भइसकेका छैन। त्यस हुनाले एउटा चाहिँ प्रदेश सरकारको अब राजनीतिक इच्छा भए तापनि यता प्रशासनिक र यता प्राविधिक हिसाबबाट यसले गर्न सक्ने क्षमता अझै पूर्ण रूपमा भइसकेका हुँदैन। त्यसले गर्दाखेरि क्षमताको इस्यु त्यहाँनिर रहन्छ फेरि पनि। तर गत वर्षको भन्दा यो वर्ष चाहिँ अझ राम्रो होला भन्ने मलाई लागिरहेको छ।
हस् त, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
मेरो पनि धेरै धन्यवाद।
विशेष गरी प्रदेशको एउटा भविष्यको रूपमा हेरिने, प्रदेशको मार्गचित्र कोर्ने एउटा जुन बजेटको विषयमा, प्रादेशिक बजेटको विषयमा रहेर हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर जगदीश चन्द्र पोखरेलसँग हामीले प्रादेशिक बजेटको विषयमा कुराकानी गऱ्यौँ। अब भने हामी तपाईँहरूलाई एभेन्युज खबरको केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेलसँग संवाददाता जीवन लिम्बूले प्रादेशिक बजेटका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो।
प्रदेशहरूले बजेट ल्याउनका लागि घनीभूत छलफल गरिरहेका छन्। आगामी आर्थिक वर्ष कस्तो बजेट ल्याउने, कस्ता योजनालाई प्राथमिकता राख्ने र यो चालु आर्थिक वर्षमा के कस्ता कमजोरी भए लगायतका समीक्षाहरू उनीहरूले गरिरहेका छन् र बजेट ल्याउने तयारी गरेका छन्। विभिन्न प्रदेशका आफ्नै किसिमका विशेषता छन् र त्यही विशेषतालाई समेट्ने गरी आफ्नै आफ्नै प्राथमिकता निर्धारण गरेर स्वायत्त र स्वतन्त्र तरिकाले प्रदेशहरूले बजेट निर्माणको प्रक्रिया लगभग लगभग अन्तिम चरणमा पुर्याउन लागिरहेका छन्। हामीले विभिन्न प्रदेशमा रहेर प्रादेशिक क्षेत्रमा कस्तो किसिमको बजेट आउँदैछ, जनअपेक्षा के छ र अझ विशेषतः केन्द्रीय सरकारले, सङ्घीय सरकारले स्थानीय पूर्वाधार विकास कार्यक्रमको लागि प्रत्यक्ष सांसदबाट जाने रकम 50% वृद्धि गरिरहँदा प्रदेश सरकारका सांसदहरूले पनि बजेट वृद्धिको लागि माग गरिरहेका छन्। यस विषयमा प्रदेश सरकारले के तयारी गरिरहेको छ लगायत विषयमा संवाद गरिरहेका छौँ विभिन्न संवाददाताहरूसँग। यति बेला हामीसँग जोडिनु भएको छ प्रदेश नम्बर 5बाट हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, प्रदेश नम्बर 5मा बजेटको तयारी कसरी भइरहेको छ, नीति कार्यक्रम हेर्दा कस्ता योजनालाई प्राथमिकतामा राखेको देखिन्छ, जानकारी गराउनुहोस्।
हो विष्णुजी, खास गरेर यो सङ्घीय सरकारले 15 गते बजेट प्रस्तुत गरिसकेपछि प्रदेश सरकारले पनि प्रदेश नम्बर 5 को असार 1 गते बजेट ल्याउने गरी एकदम तयारी गरेको छ। 76-77 सालको लागि झन्डै 32 देखि 33 अरब जतिको बजेट ल्याउने तयारी गरेर कम्मर कसेर लागिराखेको छ एकदम तदारुकताका साथ भने। अब यो क्षेत्रमा खास गरेर कृषि, पर्यटन, उद्योग जस्ता विषयहरूलाई बजेटले समेट्ने देखिन्छ। नीति तथा कार्यक्रममा पनि त्यही कुरालाई अलिकति जोड दिएको देखिन्छ भने पूर्वाधार विकासमा पनि बजेटले जोड दिने सङ्केत देखिन्छ। किनभने अब बजेट त 1 गते आउने हो, तर पनि हामीले यहाँका आर्थिक विश्लेषकहरूसँग सम्पर्क गर्दा सोद्धा, मन्त्रालयसँग सोद्धा हामीले कृषि, पर्यटन र उद्योग अनि पूर्वाधारलाई बढी जोड दिने देखिन्छ भने विशेष आज म अलिकति यो बजेटको पाटो, अहिले असारे विकास पनि खुब चलेको छ रूपन्देहीमा पनि, अन्यत्र पनि चलेको छ। यो असारे विकासको आज अनुगमनको क्रममा म 5-6वटा कालो पत्रे सडकहरू चाहिँ अनुगमन गरिरहेको छु विभिन्न गाउँमा। म खास गरेर यो कञ्चन गाउँपालिकाका विभिन्न ठाउँमा मैले अनुगमन गरेँ। कालो पत्रेहरू अत्यन्तै कमजोर तरिकाले निर्माण गरिएको छ, टिकाउ देखिँदैन र प्राविधिक पनि देखिँदैन। त्यही भएर म अलिकति यो विकासको कुरा गर्दाखेरि अलिकति ग्रामीण क्षेत्रको कुरा गर्छु र अत्यन्तै विकास निर्माणको कामहरू कमजोर छ, प्राविधिक उपस्थित छैन, अनुगमन छैन। त्यसले गर्दाखेरि यो यसरी विकास निर्माणको काम गर्दाखेरि खासै लाभान्वित हुने देखिँदैन।
दामोदर, यहाँ विभिन्न गाउँहरू घुम्नुभयो आफ्ना क्षेत्रहरूको, त्यहाँ भर्खरै मात्र विकास निर्माणको काम सुरु हुन थालेको छ, आर्थिक वर्ष सकिन लागेको छ। जनताहरूको अपेक्षा के रहेछ, उनीहरू के भन्छन् अब आउने बजेटलाई लिएर, यो विषयमा पनि जानकारी गराउनुहोस्।
खास जनताहरूले, गाउँतिरका जनताहरू के भन्छन् भने यो असार, जेठ असारमै खास गरेर 50-60% बजेट खर्च हुन्छ। अब यो प्रदेश नम्बर 5 मा हेर्ने हो भने पनि अहिलेसम्म खास गरेर 35-40% बजेट सकियो होला। अब 50 देखि 60% मात्रै विकास बजेट खर्च हुने हो। तर यो बर्खायाम छ, यस्तो बेलामा पुल बनाउँदा कति टिकाउ होला, वाल लगाउँदा कति टिकाउ होला, कालोपत्री कति टिकाउ होला भनेर जनताले हेरिरहेका छन् भने अर्कोतिर यसरी यो हतारमा गर्नुभन्दा हाम्रो आर्थिक वर्षलाई नै अलिकति अगाडि तानेर काम गर्नुपर्छ, गुणस्तरीय काम हुनुपर्छ भनेर जनताले भनेको पाइन्छ। विष्णुजी,
जस्तो प्रदेशमा बजेट खर्च हुन सकिरहेको छैन, अत्यन्त न्यून मात्रै खर्च भइरहेको छ, यो खर्च हुन नसक्नुका कारणहरू के के हुन् र अब आउने बजेटलाई समयमै सही ठाउँमा खर्च गर्नको लागि प्रदेश सरकारले कस्तो रणनीति बनाएको छ, के बुझिएको छ?
खास गरेर गत वर्ष यो चालु आर्थिक वर्षै भनौँ, यो चालु आर्थिक वर्षमा नीति नियमहरू बनाउँदा नै धेरै समय खर्चियो, त्यसले गर्दा पनि समयमा बजेट खर्च हुन सकेन भनेर प्रदेशका जिम्मेवार व्यक्तिहरूको भनाइ पाइन्छ भने र यो चोटि अब अलिकति त्यस्तो नहोला, आउने आगामी वर्षको बजेट चाहिँ अलिकति खर्च गर्ने किसिमले र घाटा किसिमको बजेट ल्याउने भनेर पनि चर्चा यहाँ चलेको हामी पाउँछौँ। र अब यो आउने आबोमा चाहिँ अहिलेको जस्तो चाहिँ नहोला, त्यति धेरै बजेट खर्च नहुने अवस्था नआउला भनेर भनेको पाइन्छ। तर अहिले यो वर्ष भने त्यसरी खास गरेर बजेट खर्च हुन सकेन, विकास निर्माणको काम हुन सकेन, तलब भत्तामै, सेवा सुविधामै, गाडी खरिदमै यो सालको बजेट चाहिँ खर्च भएको देखिन्छ। खास गरेर विकास निर्माणमा चाहिँ सकिएको देखिँदैन, आगामी वर्ष त्यस्तो नहोला भनेर भनेको पाइन्छ। विष्णुजी।
धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5बाट वरिष्ठ संवाददाता दामोदर खनाल।
प्रदेशहरूले नीति कार्यक्रम ल्याइसकेपछि अत्यन्तै जनचासो बढेको छ, सर्वत्र चासो छ। आगामी आर्थिक वर्षको बजेटमा कस्ता योजना समेटिन्छन्, बजेटको आकार कति हुन्छ, कुन क्षेत्रमा बढी परिचालन हुन्छ र बजेट कसरी कार्यान्वयन होला, यस्तै प्रश्नहरू जन जनको मनमा उब्जिएको छ। हामी भोलि फेरि अन्य विभिन्न प्रदेशहरूमा रहेर बजेटको प्राथमिकता, आगामी योजनाका विषयमा प्रदेशका संवाददाता, प्रदेशका मन्त्रीहरू, अधिकारीहरूसँग संवाद गर्नेछौँ। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।